दर्शकवृन्द, यही ठाउँमा गाडीहरू फसेका छन्। कति गाडी फसे भन्ने यकिन पनि अहिलेसम्म देखिएको छैन। एसपी गौतम कुमार केसीले बताएअनुसार 30वटा शव अहिलेसम्म, यो हामीले बोलेसम्म 30वटा शव भेटिएको छ। आज मात्रै 16वटा भेटिसकिएको छ। यो जुन काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा, जुन झ्याप्ले खोलामा झरेको पहिरोले जुन क्षति पुर्याएको छ, यो मृतकको आफन्तहरू कोही यहाँ आउने त्यस्तो
यहाँ आउने क्रम भइरहेछ, आउने यहाँ रुने कराउने उ गर्ने होइन। अब हामीले पनि सान्त्वना दिएर यसो नगर्नुहोस्, यता आउनुहोस् बस्नुहोस् भनेर हामीले उहाँहरूलाई उ गरिरहेको सान्त्वना दिइरहेछौँ होइन।
अरू शवहरू अथवा अरू गाडीहरू के कस्तो छ भनेर यो खोजी कार्य पनि भइरहेको छ।
16 र 14 30, हजुर 30वटा,
ए 30वटा आजै मात्र 16वटा भेटियो, अझै भेट्ने सम्भावना छ सर?
आज मात्र 16वटा छ
छ है, यहाँहरूको खोजी कार्य जारी छ।
जारी छ।
त्यति बेवारिसी नै सबै होला भन्ने चाहिँ छैन, किनभने खुल्दैछ, शनाखत हुँदैछ।
ए
प्रत्येकको पर्स, पकेट केही न केही उस फेला पार्दैछौँ हामी।
परिचय पत्र केही न केही थप यो पहिरो पन्साउने काम भइरहेको छ। धेरै हजारौँ यात्रुहरू यति बेला बिचमा अल्पत्र हुनुहुन्छ, सयौँ हजारौँ गाडीहरू नै लगभग जाममा हुनुहुन्छ र यसलाई खुलाउने प्रयास भइरहेको छ। यहाँ फिल्डमा हामीले 3वटा डोजर एक्साभेटर देखिरहेका छौँ र ठुलो जनशक्ति उद्धार टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिम हामी यहाँ उद्धारमा खटेको देख्न सक्छौँ। यो विपद छ, एक ठाउँमा छैन, त्यो हिसाबमा यो सरकारले गरेको उद्धारको कार्यलाई एउटा सराहना नै गर्नुपर्छ। त्यति धेरै कमेन्ट गर्ने ठाउँ छैन।
यत्र यात्रु यत्र पेसेन्जर सबै बिचली छ, मर्ने त बिचरा दिवङ।
स्थानीय तहको उपस्थिति छैन नगरपालिकाको?
स्थानीय तहको हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ यहाँ,
आएर भएन नि, मेसिन ल्याउनु पर्यो नि, नगरपालिकाले ल्याएको छैन, चन्द्रगिरीले पनि ल्याएको छैन, होइन?
त्यही त ल्याएको छैन, छैन कुनैले पनि ल्याएको छैन।
यिनीहरू आएर त के काम, मन्त्री नै आयो नि के काम, काम त हुनु पर्यो नि।
यहाँ आएर हेर्ने, फोटो खिच्ने मात्र त्यति काम भएको छ।
होइन?
16वटा जति हामीले डेड बडीहरू डेब्रिसबाट, त्यो मतलब हिलोबाट चाहिँ निकालिसकेको अवस्था छ। त्यहाँ केही गाडीहरू अझै पुरिएको सम्भावना देखेका छौँ। त्यही अनुसार सुरक्षाकर्मीहरूसँग समन्वय गरेर हामी नेपाली सेना, सशस्त्र प्रहरी र हामी स्वयं नेपाल प्रहरी अहोरात्र खटेर काम गरिरहेका छौँ।
हजुर,
हिजो राति 2 बजीसम्म हाम्रो अपरेसन चलेको थियो। पानीको कारणले र अलिकति लाइटको कारणले हामीले कन्टिन्यू गर्न सकेनौँ। बिहान 6 बजीदेखि चलि नै रहेको छ। चाहिने मात्राको सुरक्षाकर्मीहरू प्रयोग गरिरहेका छौँ।
नेपाल प्रहरी को को, सशस्त्र प्रहरी, नेपाल आर्मी, तिनवटै सुरक्षा निकायको निकायहरू यहाँ हुनुहुन्छ।
सशस्त्र प्रहरी र नेपाली सेना छ।
यो घटनास्थलको विभिन्न भग्नावशेष देख्न सक्नुहुन्छ, कुच्चिएको गाडी देख्न सक्नुहुन्छ। यो पनि परेकै त होला नि, होइन सर? यो जुन परेरै तानेको त होला नि।
त्यो परेकै होला सर, हामी पनि अननोन हो, हामी पीडित।
हामी ए हो सरहरू यात्रु?
हाम्रो यहाँ
ओहो, कहाँको गाडीको हजुरको चाहिँ? गोर्खा।
लापुदेखि दरौदिया
एउटा गाडी जुन कन्ट्याक्टविहीन भन्ने थियो, सम्पर्कविहीन, यही नै होला होइन?
होइन, कन्ट्याक्ट बिन गाडी होइन, हाम्रो गाडी त्यहाँ खोतालिरहेको छ।
हजुर, शुभ नाम सरको चाहिँ?
त्यो मेरो राम।
कति थियो होला सवार यात्रुहरू?
सवार अनुमानित 3-4 जना भन्ने छ, अनि अनुमानित चाहिँ तिनैजना एकै ठाउँमा हो कि भन्ने चाहिँ छ।
नमस्कार, म कृष्ण कटेल। हामीले एकपछि अर्को जनताको दुःख देखाइरहेका छौँ, विपत्ति देखाइरहेका छौँ। जसरी काठमाडौँ उपत्यकाभित्र त्यत्रो डुबान भयो, नजिकै यो जुन नागढुङ्गा यो मार्ग हुँदै धेरै मानिसहरू आवत जावत गर्नुहुन्छ। विशेष गरी अब चाडबाड पनि नजिकिएको छ, धेरै सामान आयात निर्यात, धेरै मानिसहरू बाहिर घर जानुपर्ने अवस्थामा यो जुन झ्याप्रे खोलामा परेको झरेको पहिरो र त्यसले पुर्याएको क्षति आज हामी देखाउँदैछौँ। धादिङ काठमाडौँ दुवैबाट अभाव छैन त्यसो भए सुरक्षाकर्मीहरूको?
छैन, छैन, छैन।
सरकारी संयन्त्र अरू केही थप मेसिनहरू आवश्यकता पर्ने त्यस्तो केही?
अहिले तत्काललाई केही आवश्यकता छैन। हामीले जतिसुकै छिटो यो रेस्क्यु अपरेसन चलाएर यहाँको हाइवे खोल्न पाए हुन्थ्यो भन्ने पक्षमा काम गरिरहेका छौँ।
आज बेलुकासम्म खुल्छ, भोलि बिहान के हुन्छ?
सम्भावना आज बेलुकासम्म हामी खोल्छौँ।
हस्, धन्यवाद हजुर। हस्, गौतम कुमार केसी एसपी साहब लगायतको सुरक्षाको टिम हामी देखिरहेका छौँ।
धन्यवाद। हस्।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत कतिपय व्यक्तित्वहरूको यहाँ हामी उपस्थिति देख्छौँ। दर्शकवृन्द, यति बेला देश नै शोकमा छ। विभिन्न प्राकृतिक प्रकोप लगायत बाढी पहिरो डुबानको विभिन्न चपेटामा आम जनताहरू परिरहेका छन् र हामी यहाँ यो क्षेत्रबाट तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो वास्तवमै सीमा क्षेत्र हो। यो जिल्ला प्रहरी कार्यालय धादिङको सीमा क्षेत्र प्रारम्भको दृश्य देख्न सक्नुहुन्छ। ठ्याक्कै सीमा क्षेत्रमा यो पहिरो गयो र अहिलेसम्म 30 जनाको शव भेटिएको छ, 30 जनाको मृत्यु भएको पुष्टि भएको छ यहाँ। र दुईवटा गाडी छेउमा देख्न सक्नुहुन्छ, एकदम भग्नावशेष गाडी लगायत अझै पनि खोजी कार्य जारी छ। दर्शकवृन्द, त्यो अघि माथिदेखि हामीले देखाएका थियौँ, अहिले तलदेखि देखाइरहेका छौँ। त्यो माथिबाट नागढुङ्गाकै छेउबाट झऱ्यो पहिरो र 3 दिनदेखि पनि यहाँ सडकमै कतिपय गाडीहरू रहेको कुरा पनि हामीले जानकारी पाएका छौँ। कहाँदेखि आउनुभएको?
कैलालीबाट, अता धनगढीबाट।
ए, कहिलेको गाडीमा?
अस्ति।
अस्तिको गाडीमा।
हजुर।
अनि बाटैमा हुनुहुन्छ?
अँ, बाटोमै।
के खानुभएको छ?
केही नै, चाउचाउ खाएर बसिरहेछौँ।
हो, अनि राति सुत्ने कहाँ?
बसमै।
तपाईँको बस कहाँनिर छ?
अहिले त हामी यता हिँडेर आइसक्यौँ, आधी घन्टा हिँडेर आएको।
ए, आधी घन्टा हिँडेर आउनुभयो, अब बिस्तारै काठमाडौँ लाग्नुहुन्छ होइन?
हजुर।
अब त पुगि नै हाल्नुभयो भनेपछि हिजो अस्तिको दिन हिँड्नुभयो दिउँसो?
अस्ति 10 बजी हिँडेको बिहान।
ए, अनि हिजोदेखि फस्नुभयो।
हजुर।
तपाईँको नाम के हो?
कुञ्जना जोशी।
है, अरू यात्रुहरू कता हुनुहुन्छ?
सबै हिँडिसक्नुभयो बसबाट त।
हो, एकदमै। बहिनीको नाम के हो?
लक्ष्मी चन्द।
कतिको दुःख पाउनुभयो भन्नु त?
दुःख त धेरै भयो।
है, साध्यै छैन। अह, हजुरको शुभ नाम सर?
म इन्द्र भट्ट हो।
यो उद्धार कार्य चाहिँ कति छिटो छरितो पाउनुभएको छ?
यो हजारौँ गाडीहरू चाहिँ यत्रतत्रहरू छन्। उद्धार कार्यालयमा अब त्यति ढिलो त भन्न मिल्दैन नि, यो सहज ठाउँमा छैन, असहज ठाउँमा हुँदाखेरि चाहिँ उद्धार कार्यमा त्यति ढिलो त होइन, तैपनि अब सुरक्षाका साथीहरू भिडिरहनु भएको छ।
भनेपछि तपाईँ पनि गोर्खाको है?
म हजुर, म पनि अब यो जुन गाडीको साहु अथवा चाहिँ चालक, उहाँ र हामीको हाम्रो घर चाहिँ एकै ठाउँको हामी।
नजिकै हो। चालक पनि सम्पर्कविहीन हुनुहुन्छ?
चालक पनि सम्पर्कविहीन, चालक सहचालक लगायत अर्को एकजना जुन पूर्व गाडी साहु पनि त्यो
ए,
पूर्व चालक, पूर्व गाडी साउ अनुमानित छ।
गाडीमा हुनुहुन्छ भन्ने यहाँ चाहिँ साथीहरूको भनाइ छ।
मेरो नाम सुरेश विक, म ड्राइभिङ हो, लाइनमै छ यहाँ।
के काम गर्नुहुन्छ हजुर चाहिँ? तपाईँको गाडी पनि लाइनमै छ? कति घन्टादेखि लाइनमा हुनुहुन्छ हजुर?
हामी भयो 3 दिन जति भयो,
3 दिनदेखि तपाईँ गाडी नागढुङ्गामा ल्याएर राखिरहनु भएको छ।
अस्तिदेखि नै फसेको फसे फसे भएर।
पकेट खर्च पनि नबोकेको हुनसक्छ, समस्या हुन्छ नि। तपाईँको त ठिक छ।
ठिकै छ अहिलेसम्म, पठाइदिनु भएको छ।
हजुर, कतिपय साथीहरू समस्यामा परे होला।
धेरैजना परेको छ यहाँ समस्यामा।
मेरो उपेन्द्र चापागाई।
ए हो, के काम गर्नुहुन्छ यहाँ चाहिँ?
म यो सगुन कन्स्ट्रक्सनको Safety officer.
हजुर। ए, के रहेछ यो पहिरो झऱ्यो अस्ति बेलुका हो?
हजुर, अस्ति बेलुका झरेको।
हजुर, कतिवटा गाडी चेपिएछ अहिलेसम्म?
हजुर, यहाँ चाहिँ अहिलेसम्मको उसमा एउटा माइक्रो, एउटा त्यो इलेक्ट्रिक माइक्रो दुईवटा, एउटा कार पनि परेको छ भन्ने कुरा सुनिन आएको छ र अर्को बस निकाल्न सकेका छैनौँ, बस तिनै छ, निकालिरहेछ र दुईवटा बसहरू त्यहाँ क्षतिग्रस्त छ।
हजुर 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 हजुर।
अहिलेलाई हामीले थाहा पाएको चाहिँ यति मात्रै हो।
ए
त्यहाँभित्र कति परेको छ त्यो चाहिँ अब त्यो हेर्दै जाँदाखेरि थाहा हुने कुरा छ।
दर्शकवृन्द, यहाँ दुईवटा एक्साभेटर, तीनवटा रहेछ र यहाँ हामीले एसपी गौतम कुमार केसीसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको धेरै टिम त परिचालन छ। यद्यपि पक्कै पनि हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने मान्छेलाई अलिकति छिटो गर्दै हुन्थ्यो भन्ने चाहना त हुन्छ नै। सर नमस्ते, हजुरको नाम सर?
नमस्ते, मेरो मोहम्मद फारुक आदिल।
कहाँदेखि हजुर चाहिँ?
म जानुपर्ने त सुनसरी कोसीपारी।
हजुर।
अनि अब यस्तो बिजोग देखेर त अब त भोलि मेरो इक्जाम पनि छ टियुको बिबिएस सेकेन्ड इयरको एकाउन्टको।
ए, तर इक्जाम सबै क्यान्सल भन्ने कुरो आएको छ नि होइन?
हिजोको इक्जाम 13 गतेको मात्रै पोस्टपोन गरेको थियो, 21 गते सारेको छ।
अँ अँ
अब आजसम्म नोटिस आएको छैन 14 गतेको इक्जामको।
अँ हजुर,
अब त्यही बिजोग छ, अब कसरी जाने के गर्ने भन्ने बिजोग अन्यलमा छु सर।
अन्यलमा हुनुहुन्छ है। पक्कै पनि धेरै यात्रुहरू, तपाईँ पनि त यात्रामै हुनुहुन्छ होला होइन सर? हजुर, शुभ नाम हजुरको?
जी, अतुल शर्मा।
कहाँदेखि सर हजुर?
क्या?
कहाँदेखि आउनुभयो? कुन ठाउँबाट आउनुभएको तपाईँ?
हम वहाँ काठमांडू से आ रहे हैं।
कति घन्टा भयो यहाँ वेट हुनुभएको?
हम काठमांडू से आ रहे हैं, इंडिया जा रहे हैं।
ए हो,
हाँ, यहाँ लगभग 2 घंटे हो गए।
2 घन्टा भयो है। हस् ल, thank you.
म अशोक पहाडी धरान।
कहाँ जाँदै हुनुहुन्छ सर?
म धरान जाँदै गरेको हो।
ए, गाडी कहाँ छ?
अब गाडी यतै छ मेरो अहिले
ए, बाटो अवरुद्ध भयो भनेको दुई पाङ्ग्रे सवारी साधनहरू पनि अवरुद्ध छ।
भएर अवरुद्ध भएको छ।
हो। सरको नाम चाहिँ?
हजुर, मेरो श्यामनारायण यादव हजुर, विराटनगर हजुर।
कहाँ जाँदै हुनुहुन्छ हजुर? ए, हजुर पनि होल्डमै हुनुहुन्छ।
हजुर, लगभग बिहान 7 बजे आएको सर।
कति घन्टादेखि सर? ओहो, बिहान 7। दर्शकवृन्द, यही भिडियोबाट भन्छौँ, तपाईँले विचार गरेर अथवा सोचेर यो अवरुद्ध खुलिसकेपछि न्युज आउँछ नै, त्यो फलो गरेर पनि हिँड्नु होला। यो उद्धार कतिको ठिक छ सरकारको? यो
अहिले त अब ठिकै देखिराखिएकै छ, लागेकै छ।
हो, लागेकै छन् है।
र अब यसलाई नराम्रो भन्न त मिल्दैन, किनकि अब तुरुन्तै काम भएको भएकै छ। अब 30-32 जना निक्लिसक्यो भन्दैछ होइन।
हो, ल हस्, धन्यवाद। यो दुर्घटना स्थल एकदमै दुःखद घटना, 30 जनाको शव भेटिसकेको छ।
अहिलेसम्म र अरू पनि खोजी कार्य छ। हामीले एसपी केसीका अनुसार अरू शव पनि भेटिने सम्भावना छ।
म ट्रक व्यवसायी हो, ट्रक लिएर आएको।
के हो हजुरको शुभ नाम सर?
मेरो रुद्रप्रसाद गैरे, म धनगढी।
कहाँदेखि आउनुभएको? कहाँ छ गाडी तपाईँको?
गाडी मेरो माथि छ, रिटर्न आएको।
ए तपाईँहरूलाई त बरु यहाँबाट उतै रोकिन सजिलो भयो, यहाँ आइपुगेकोहरूलाई कति तनाव हुँदो है?
अरे छोड्नुहोस्, हामी अस्ति राति यही यो पहिरो झर्नुभन्दा आधा घन्टा अगाडि गएको हामी यही बाटो।
कहाँबाट? ए एक सत्तले बाँच्नुभयो भनौँ न।
हामी बच्यौँ। हामीलाई अब हामी गइसकेपछि पहिरो आयो भन्ने खबर आयो।
भनेको यस्तो समयमा बर्खा झरी लगायत होइन यस्तो ठाउँमा यात्रा गर्दा तपाईँहरू हिँडिरहने व्यवसायी मान्छेलाई यो सरकारी निकायबाट के के गर्न सकियो भने दुर्घटना कम गर्न सकिन्छ कि
सरकारी निकायबाट त अब यो पहिला त सरकारी निकायले यो जस्तो क्षति हुने ठाउँ छ नि बाटोमा, जस्तो अहिले सुरक्षित राखिदिएको छ नि त्यस्तै राखिदिएको हुन्छ।
बाटै?
अब हामी सामान बोकेर आउँछौँ, पार्टीले चाँडो आइज भनेर फोन गरेको हुन्छ, अनि हामी टाइममा पुग्नै परेको हुन्छ। यतातिर फेरि ट्राफिकको झमेला पनि भइरहेको हुन्छ, गाह्रो छ हामीलाई। यो सबभन्दा यो बसमा यात्रा गर्नलाई त आफ्नो झन्झट भइहाल्यो।
झन्झटै छ
हामी यो ट्रक व्यवसायको पनि अति झन्झट छ।
है। हस्, धन्यवाद सर। यो फिल्डको हामी दृश्य र आम मानिसहरूको प्रतिक्रिया लिइरहेका छौँ। अझै पनि बस पुरिएको छ सर? छ।
होइन।
अहिले पछिल्लो जानकारी अनुसार 30 वटा शव चाहिँ भेटियो भन्ने कुरा आयो
हजुर, हिजो हामीले 14वटा, आज चाहिँ नि 16वटा।
अहिलेसम्म।
हजुर, अहिलेसम्म सम्भावना धेरै छ, किनभने एउटा बस सिँगै छ त्यहाँ, त्यहाँ कार पनि छ भन्ने कुरा सुनिन आएको छ।
अब भेटिने सम्भावना छ अझै होइन? हजुर
अब हामीले त प्रत्यक्ष देख्नु त भ्याएको होइन, होइन, त्यहाँ कार पनि छ भन्ने कुरा छ।
हजुर।
अब त्यहाँ हेर्दै जाउँ, खोतल्दै जाँदाखेरि हाम्रो मेसिनहरू, एक्सकाभेटर, जेसिबी 3-4वटा तैनाथै छन्। हामी भएको टिम जति सबै, यो रोडको टिम जति सबै नै छौँ अस्तिदेखिको, होइन। अब हामी भात न पानी भनौँ एउटा कुरा, किनभने यस्तो अवस्था छ। अब हामीलाई चाहिँ नि ऊ होइन, हामी सबै नै यहाँ खटिरहेका छौँ। हाम्रो भयो
कस्तो कस्तो अवस्था नि देखियो यहाँनिर त विध्वंस भएको छ है।
यहाँ त अब हजुरको धेरै नै ऊ देखियो। यहाँ त अब उताबाट यहाँ माथि केही फुट्ला जस्तै थिएन, परारको साल यतापट्टि साइडबाट आएको थियो। यहाँ 12जना जति मान्छे पहिला पनि उ भएको हो।
हो।
तर यो डेन्जर ठाउँ हो, किन डेन्जर जोन हो, किनभने माथि त्यत्रो ऊ छ, यो त सुलुलो बग्न सक्ने सम्भावना धेरै छ। अब यहाँ गभर्मेन्टले पनि यसको लागि यस्तो रिस्की ठाउँमा बस्नको लागि अलिकति केही न केही उ गरिदिनु पर्ने, होइन।
जस्तो 3टा 4वटा गाडी एकैचोटि पर्नु भनेको अर्थ त यहाँ जाममा थियो होला नि त गाडी होइन?
गाडी पल्लोपट्टि त्यो टनेलमा पनि त्यो लेदो बगेर माथिको लेदो आएर त्यहाँ जाम भएको थियो। त्यो खुलिसकेपछि गाडीहरू यता आउने क्रममा गाडी एकैचोटि उ भएको हुनाले, हजुर, पास हुने क्रममा लाइनबद्ध आउँदाखेरि म
पास हुँदै गर्दाखेरि लाइनबद्ध आउँदै थिए। त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो घटना पहिरो हुनुहुन्न थियो है सर?
त्यतिखेर त आइपुगेको थिइनँ।
त्यसपछि यहाँहरू निरन्तर यो खटाइमा हुनुहुन्छ भनेपछि अब दसैँको मुख छ, बाटोघाटो अलि सुधार गर्नुपर्ने स्थिति छ है, सरकारी निकायले नै अलि तदारुकता देखाउनु पर्ने अवस्था देखिन्छ।
हजुर हजुर हजुर, त्यो त अब त्यसको विषयमा अब हामीले त नागढुङ्गादेखि माथिदेखि नै हजुरको अब यहाँ हाम्रो त यो मुगलिन हो, हाम्रो सेक्टर भनेको प्याकेज 1 ICB 1 भन्छ। यहाँ हामी नौबिसे नागढुङ्गा हेर्छौँ, यो चाहिँ हाम्रो ऊ हो, होइन।
हजुर।
अब हामी निरन्तर अब यो बाटो 1 वे सक्छौँ कि 2 वे सक्छौँ कि हामी यो आज बेलुकासम्म सक्छौँ कि भन्ने आशा पनि छ। सकिएन यदि भने भोलि बिहानसम्ममा यो चाहिँ बाटो हामी 2 वे नै सञ्चालन गर्छौँ। तर निरन्तर बग्ने क्रम अब यतापट्टिको पनि बग्ला भन्ने हामीलाई अलिकति त्रासदी भएको हुनाले अब हामी क्रमबद्ध हिसाबले हामी प्रत्येक सबको उसमा हाम्रो सुरक्षाकर्मी साथीहरूले त्यो के अरे पकेटबाट पर्स या केही न केही परिचय खुल्ने चिजहरू उ गरेर त्यहाँ नोट गरिरहनु भएको अवस्था पनि छ, होइन।
हो, त्रासदी छ, कायमै छ। ए
सुरक्षाकर्मी साथीहरूले हेरिरहनु भएको छ, फेला पर्दैछ, फेला पर्ने क्रम पनि छ, होइन। र हामी निरन्तर रूपमा खटि नै रहेछौँ। अब
अलिकति तपाईँहरू अब जुन निर्माण कम्पनीबाट हुनुहुन्छ होइन, जे भए नि सरकारी निकायबाट चाहिँ अझ केही मेसिनहरू थपेर अझै केही गर्न सकिन्थ्यो भन्ने लाग्छ लाग्दैन कि यस्तै हो
हजुर हजुर, अब यो त अलिकति गभर्मेन्टले पनि उ गर्दै कन्ट्र्याक्टरको भएको मेसिन हाम्रो प्याकेजको हामीले सबै नै भएको हात हतियारदेखि सबै नै हामीले प्रयोग गरिसक्यौँ, होइन।
तपाईँहरूको प्रयोग भइरहेको छ?
अब हामीसित एभाइलेबल हुनु पऱ्यो नि त, हामीसँग भएको चाहिँ सबै एभाइलेबल युज गरिसकेका छौँ। तर गभर्मेन्टले पनि केही उसमा चाहिँ नि जस्तो नगरपालिका माथि चन्दागिरी भयो, तल धुनीबेसी भयो, होइन। यो तल धुनीबेसी बोल्छ, यता माथि चन्दागिरी भयो।
हो हो।
नगरपालिकाले पनि यो सुरक्षा निकायहरूले पनि आफ्नो किसिमका इक्विपमेन्टहरू ल्याइदिएर होइन, अहिलेसम्म हेर्दाखेरि काहीँ कसैको पहल देखिएन।
होइन,
त हामी चाहिँ नि यो
धन्न निर्माण कम्पनी तपाईँहरू हुनुहुन्थ्यो र यसरी ल्याउनु भयो।
हजुर हामी भएको कारणले गर्दा नि यति सहज भयो।
यो तिनवटै एक्साभेटर हजुरहरूकै हो?
हाम्रै हो, हामीले नै युज गरिरहेका छौँ।
ल हेर्नुहोस् है, सेतो प्लेटको कुनै छैन यहाँ।
छैन, यी हाम्रो हेर्नुहोस्, यस्तो जर्सी लगाएका साथीहरू टन्नै हुनुहुन्छ।
ल हुन्छ, तपाईँहरूलाई सलाम छ है।
यो हाम्रो हस् हस्, धन्यवाद।
यो तपाईँको निर्माण कम्पनीको जो हुनुहुन्छ हाकिम, उहाँलाई पनि हाम्रो नमन छ है।
हस्
यसरी खटिने हो, हामी सरकारी निकायको ध्यान आकर्षण गराउँछौँ।
हस् हस्।
यतापट्टि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिमले उद्धार कार्य आफ्नो तर्फबाट गरिरहेको छ। तिनवटा एक्साभेटर मेसिन प्रयोग भएको छ र यो फिल्डमा केही समय अगाडि प्रहरीका एसपी गौतम कुमार केसी पनि हुनुहुन्थ्यो र अहिले भने हामी यहाँ जुन उद्धारको टिम लगायत यो एक्साभेटर प्रयोग भइरहेको छ र हामीले यो हस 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 उद्धारमा हामी हाम्रो पूर्ण सहयोग छ। ल हामी यहाँ यो फिल्डको चाहिँ स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र लामो समयदेखि 3 दिनदेखि नै कतिपय गाडीहरू फसेको पनि हामी देख्न सक्छौँ र कतिपय यात्रुहरूले भन्दै हुनुहुन्छ 3 दिनदेखि उहाँहरू हुनुहुन्छ फिल्डमा र उद्धारको लागि पनि उहाँहरू खटिरहनु भएको छ र यहाँको बाटोको स्थिति, माथिबाट झरेको पहिरोको अवस्था हामी देखाइरहेका छौँ र पक्कै पनि यहाँको आम जनताहरूको यो जुन दसैँको मुखमा यात्रा गर्नुपर्ने बाटोको हालत, विभिन्न नाकाहरू, बिपी राजमार्ग उस्तै छ, लगायत यता जुन यो नागढुङ्गाको हाइवे पनि यस्तो छ अवस्था र हामीले यहाँ फिल्डबाट रिपोर्टिङ गरिरहेका छौँ।
मेरो चन्द्रकान्त खतिवडा, मेरो धादिङ हो घर।
ए हजुर चाहिँ यता कताबाट हेर्दै हुनुहुन्छ यहाँ?
मेरो यहाँ नागढुङ्गा नि घर छ, धादिङको नि छ अरे एउटा बस।
ए ए त्यही त कन्ट्याक्ट विहीन भयो हिँडेको गाडी भनेर कताको पनि न्युज आइरहेको छ होइन?
हजुर हजुर हो।
यो तपाईँहरू यहीँ हुनुहुन्छ नि हिजो अस्तिदेखि?
म त अस्ति दिनैभरि पनि घरमै सुतेर आएको, हिजो दिनैभरि, अनि बल्ल आज चाहिँ घाम लगाएर ओर्ले। मलाई बडै सन्चो पनि छैन सर, त्यसो भएर है। अनि काठमाडौँ आएको औषधिको लागि
यो विपद, प्राकृतिक विपद कसैले रोकेर रोक्न सकिँदैन, तर पनि हामी एउटा सरकारी संयन्त्रले गर्नुपर्ने उपस्थिति ठिक छ सबै है?
कसैले रोकेर रोक्न सकिँदैन हजुर यो। हजुर सब ठिक छ हजुर, हजुर ठिक छ।
ल हस्, धन्यवाद।